सबैलाई आजको भिडियोमा फेरि welcome छ हैन। अनि आज चाहिँ ग्रेड 12 को हामी चाहिँ केही रुलहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ हैन। अब नेपाल गभर्नमेन्टले के त, नेपाल गभर्नमेन्ट फेरि नि त नेपाल गभर्नमेन्टले चाहिँ अहिले 2026 मा चाहिँ केही नयाँ रुल्सहरू निकालेको छ क्या, त्यो पनि केसको त ग्रेड 12 को हैन, जसले गर्दा चाहिँ स्टुडेन्टमा चाहिँ के हुन्छ त डिफ्रेन्ट डिफ्रेन्ट इफेक्ट परिरहेका हुन्छन् हैन। अनि त्यही नपर्नको लागि चाहिँ आज हामीले चाहिँ के बनाएको हो त एनबी ग्रेड 12 को केही न्यू रुल्स भनेर आज भिडियो बनाएको हो हैन। अनि यो रुल चाहिँ हरेक स्टुडेन्टले के गर्नु पर्यो त जान्नु पर्यो क्या यस्तो रुलहरू हैन। एक्जाममा यस्तो रुल एकदम इम्पोर्टेन्ट हुन्छ कि, किनकि त्यहाँ गएर हैन रुल थाहा नभयो भने चाहिँ कहिलेकाहीँ के हुन्छ त हाम्रो एक्जाम चाहिँ डिस्कार्ड पनि हुनसक्छ हैन, डिस्कार्ड पनि हुनसक्छ अथवा के हुन्छ त हामीले पाउने मार्क्स पनि के हुन्छ त डिडक्ट पनि हुनसक्छ, राइट। त्यही भएर हामीले चाहिँ के गर्नु पर्यो त यो जुन गभर्नमेन्टले रुल निकालेको छ नयाँ नयाँ ग्रेड 12 को, त्यो चाहिँ हामीले के गर्नु पर्यो त जानिराख्नु पर्यो हैन, किनकि पछि गएर समस्या नपरोस् भनेर। र हाम्रो पहिलो रुल चाहिँ के रहेको छ भन्दा हैन, जसको चाहिँ 35 भन्दा बिलो आउँछ नि पहिला चाहिँ त्यसलाई के मार्क गरिन्थ्यो भन्दा ग्रेड ई भनेर मार्क गरिन्थ्यो हैन। अहिले चाहिँ त्यसलाई के भनिन्छ त अहिले चाहिँ त्यसलाई ग्रेड एनजी भनेर मार्क गरिन्छ हैन, जसले गर्दा चाहिँ के हुन्छ त स्टुडेन्टले चाहिँ त्यो सब्जेक्ट रिदिनुपर्ने हुन्छ। ग्रेड एनजी आइसकेपछि के हुन्छ त जो स्टुडेन्टको ग्रेड एनजी आउँछ नि त्यसले चाहिँ के गर्नु पर्यो त आफ्नो एक्जाम रिएक्जाम दिनुपर्छ हैन। पहिला चाहिँ के हुन्थ्यो त ई भनेर मार्क गरिन्थ्यो, उसले चाहिँ के हुन्छ त रिएक्जाम दिनु पर्थेन, ऊ चाहिँ पास भइहाल्थ्यो। पहिला चाहिँ कति थियो त हाम्रो पासमा एकदम थोरै थियो, अहिले चाहिँ कतिमा बढाइदियो त 35%मा हाम्रो के राख्थ्यो त पर्सेन्टेज, पास गर्ने पर्सेन्टेज हाम्रो कतिमा राख्थ्यो त 35%मा राख्थ्यो हैन। जसले गर्दा चाहिँ स्टुडेन्टलाई चाहिँ पहिलाभन्दा बढी पढ्न पर्ने भएको छ अहिले, जसले गर्दा चाहिँ अलिक गाह्रो पनि भएको छ। अनि बिरामी पर्दा पनि के हुन्छ, हामी बिरामी पर्दा पनि जब हामीले लेख्न सक्दैनौँ र 35% गर्दैन त्यति बेला पनि के हुनसक्छ हाम्रो एनजी आउन सक्छ। अनि हाम्रो के हो त मिनिमम पास रेट भनेको 35% हो हैन। अनि अर्को चाहिँ के हो भन्दा अर्को रुल चाहिँ अहिले के निकालेको छ भन्दा हैन, अहिले सुन्नु भएको छ नि अहिले सोसियल मिडियामा ग्रेड 12 को एक्जाम चाहिँ स्ट्रिक्ट गरिदियो, ग्रेड 12 को एक्जाम चाहिँ के गरिदियो त अहिले ग्रेड 12 को एक्जाम चाहिँ अहिले पहिलाभन्दा नि अहिले के गरिदियो त स्ट्रिक्ट गरिदियो भनेर अहिले एउटा रुमर्सहरू फैलिएको रहेको छ नि। त्यो रुमर्स एकदमै ट्रु हो हैन, त्यो एकदम रुमर्स एकदम ट्रु हो, त्यो रुमर्स एकदम ट्रु हो। किन भन्छु म हैन, पहिला पहिला के हुन्थ्यो भने हाम्रो पहिला पहिला हाम्रो ग्रेड 10 हुन्छ नि, ग्रेड 10 पहिला पहिला हाम्रो ग्रेड 10मा के हुन्थ्यो भने टिचरले चाहिँ जस्तै कि अब के त 32% आयो भने 32%लाई के गरिदिन्थ्यो त 32% होइन यो स्टुडेन्टलाई मार्क्स बढाइदिन्छु भनेर उसलाई के राखिदिन्थ्यो त 38% बनाएर पास गराइदिन्थ्यो होइन। ग्रेड 10मा चाहिँ यस्तो गराइदिन्थ्यो कि होइन, 32% आएको स्टुडेन्टलाई होइन यसको 32% भनेर बिच बिचमा मार्क्स थपेर के बनाइदिन्थ्यो त 38% बनाइदिन्थ्यो। तर अहिले 12मा हाम्रो के भयो त 12मा हाम्रो के भयो भन्दा 12मा छ नि 12मा हाम्रो के भयो भन्दा कोही स्टुडेन्टको के त 32% आयो भने उसलाई के मानिन्छ त उसलाई मार्क्स नबढाइकन फेलै बनाइन्छ, उसलाई के दिइन्छ त एनजी नै दिइन्छ होइन। जसले गर्दा उसलाई चाहिँ के भनिन्छ त अब एकचोटि ग्रेड 10 पास गरिसकेको स्टुडेन्टमा नलेज हुनुपर्छ भनेर उसलाई चाहिँ के गरिन्छ त मर्सी चाहिँ दिइँदैन, उसलाई चाहिँ ग्रेस मार्क्स चाहिँ दिइँदैन। त्यो चाहिँ एकदम के हो त तपाईँको स्ट्रिक्ट रुल हो होइन। 1-2%ले पनि तपाईँलाई के गरिदिन सक्छ त एनजीमा झारिदिन सक्छ होइन। त्यो एकदम जान्नुपर्ने कुरा हो। अनि अर्को भनेको चाहिँ के रहेछ त हाम्रो रुल, दुईवटाभन्दा बढी सब्जेक्टमा एनजी भयो भने चाहिँ के हुन्छ त हाम्रो एक वर्ष रिपिटै गर्नुपर्ने हुन्छ, जसले गर्दा चाहिँ हाम्रो के हुन्छ त गाह्रो पर्छ। You must repeat the entire year होइन, no promotion possible with 3 or more fail चाहिँ एकदमै वार्निङ हो होइन, एकदमै डेन्जरस रुल हो यो चाहिँ। त्यही भएर यो रुल चाहिँ एकदम फलो गर्नुपर्ने खालको छ। अब मोबाइल लग्यो भने चाहिँ के हुन्छ त डिस्क्वालिफाई नै हुन्छ होइन। मोबाइलको अलिकति सानो रिङटोन आयो भने नि होइन, सानो रिङटोन हुन्छ नि, सानो रिङटोन बज्यो भने पनि हाम्रो के हुन्छ त एक्जाम हलमा हामी चाहिँ के हुन्छ त डिस्क्वालिफाई हुन सक्छौँ है। सानो रिङटोनले नै हामीलाई केमा ढकालिदिन्छ त डिस्क्वालिफिकेसनमा ढकालिदिन्छ। मोबाइल चाहिँ के छ त हाम्रो स्ट्रिक्ट ब्यानै छ है एक्जाम हलमा। अनि एकचोटि झुक्केर पनि देख्यो भने के हुन्छ त अटोमेटिक त्यो स्टुडेन्ट फेल हो भनेर मार्क गरिन्छ है। त्यसलाई चाहिँ के गरिन्छ त अटोमेटिकली एक वर्ष रिपिट गराइदिन्छ। त्यो भएर एकदम इम्पोर्टेन्ट रुल हो यो चाहिँ। अनि मोबाइललाई चाहिँ सबभन्दा राम्रो यो रिस्क नलिनलाई चाहिँ के गर्नु पऱ्यो त घरमै हुन्छ नि, घरमै राखेर जानु पऱ्यो मोबाइललाई चाहिँ। हाम्रो घर छ जुन घरमै राखेर जानु पऱ्यो मोबाइललाई, जसले गर्दा चाहिँ के हुन्छ त हामी चाहिँ फस्दैनौँ र हाम्रो एक्जाम एकदमै राम्ररी जान्छ। अब एकदमै टपर स्टुडेन्ट छ, एकदमै ट्यालेन्टेड 100% ल्याउने स्टुडेन्ट छ भने पनि केही गरी उसले झुक्केर पनि मोबाइल ब्यागमा हालेर लग्यो होइन, झुक्केर पनि मोबाइल ब्यागमा हालेर लग्यो र एक्जाम हलमा के हुन्छ त मम्मीले केही गरी फोन गर्नुभयो अथवा कुन चाहिँ साथीले फोन गर्दा त्यहाँ बज्यो भने चाहिँ त्यो एकदमै ब्रिलियन्ट स्टुडेन्ट, एकदमै कलेजको टपर स्टुडेन्टलाई पनि के गरिदिन्छ त कलेज एनइबीले डिस्क्वालिफाई गरिदिन्छ। त्यसले हेर्दैन क्या पहिलाको रेकर्ड के छ भनेर हेर्दैन। त्यही भएर यो चाहिँ के गर्नु पऱ्यो त टपर होस् या फेलियर होस् सबले चाहिँ मोबाइल चाहिँ घरमै छोडेर जानु पऱ्यो होइन। अब एक्जाम टाइम त तपाईँहरूलाई थाहा नै छ होइन। एक्जाम टाइम पनि के हुन्छ भने 1-2 मिनट पनि त्यहाँ केही पनि गन्दैन कि कसैलाई पनि मर्सी दिँदैन। 7:30मा आउनु पऱ्यो एक्जाममा, 7:50मा आइदियो भने के गर्छ त लिँदैन, भनेपछि पेपर ढिला दिन सक्छ तर दिन चाहिँ दिन्छ। तर अनि के गर्नु पऱ्यो त एक्जाममा 1 मिनट पनि बढी दिँदैन, एक्जाम 8:05सम्म त दिँदै दिँदैन।
8 बजे पेपर बुझ्छ होइन। अनि स्ट्याप्लर सिस्ट्याप्लर गरेको छैन भने कहिलेकाहीँ त के पनि हुन्छ, त्यो एनजी के अरे सिम्बल नम्बरहरू गोलमटोल भएर एनजी आउने सम्भावना पनि बढ्छ। अनि हाम्रो त 3 घन्टा हो नि टोटल, त्यो भएर टाइम म्यानेजमेन्ट चाहिँ एकदमै गर्न सिक्नु पऱ्यो होइन, टाइम म्यानेजमेन्ट गर्न सिक्नु पऱ्यो। अनि आफ्नो पेपर चाहिँ मजाले सबमिट गर्नु पऱ्यो लास्टमा होइन, किनकि त्यो धेरै त्यो एनजिएस हुन्छ क्या एक्जाममा पेपर सबमिट नगर्दा। अब चाहिँ कति छ त हाम्रो 14 दिन छ, जसलाई हामीले के गर्नु पऱ्यो त सिरियस रिभिजन गर्नु पऱ्यो अहिले होइन। 2 हप्ता जति छ अब हाम्रो ग्रेड 12 को एक्जाम आउनु। अनि हाम्रो के छ त exam centre not allowed, change गर्न मिल्दैन, के गरी टाढा पऱ्यो भने चेन्ज गर्न मिल्दैन। यसको लागि के गर्नुपर्छ त हाम्रो कि चाहिँ हेल्थ हुन्छ नि, हेल्थ हाम्रो हेल्थ बिग्रेर केही हेल्थ रिपोर्ट छ भने चाहिँ मिल्छ, केही केसमा एनिमिसन रिपोर्ट कार्ड छ भने चाहिँ मिल्छ सेन्टरहरू पनि चेन्ज गर्न। तर यदि हाम्रो केही रिजन छैन, कुनै पनि रिजन छैन अनि यत्तिकै सेन्टर चेन्ज गर्न मन लाग्यो भने त्यो चाहिँ के छ त मिल्दै मिल्दैन। म पछि गएर होस् म त्यहाँ त्यति टाढा किन जानु, म त घरनिरकै सेन्टर लिन्छु भन्यो भने त्यहाँ के हुन्छ त त्यो चाहिँ एउटा के त डिस्कार्ड हुन्छ, त्यो डिस्कार्डेड गरिदिन्छ होइन। अनि हाम्रो अर्को भनेको के हो त, अब जस्तो कि मैले ब्लूले लेखिरहेको छु अरे होइन, पख है, यो पेनको के हो त हाम्रो, यो हाम्रो कपी भयो होइन, यो हाम्रो कपी भयो। अब म के गरिरहेको छु त यहाँ कपीमा म ब्लू पेनले सिरियली लेख्दै गरिरहेको छु होइन, पख है, ब्लू पेनले म लेखिरहेको छु, ब्लू पेनले लेखिरहेको छु, ब्लू पेनले लेखिरहेको छु होइन। त्यसपछि मैले के गरेँ त ब्लू पेनलाई मैले केमा चेन्ज गरिदिएँ त, मैले ब्ल्याक पेनमा चेन्ज गरिदिएँ होइन, ब्ल्याक पेनमा यसरी चेन्ज गरिदिएँ भने अब यहाँ बिचमा के भयो त हाम्रो ब्लू पेनले लेखिरहेको थिएँ नि म, अब बिचमा मैले केले लेखेँ त ब्ल्याक पेनले लेख्न सुरु गरेँ भने यहाँ चाहिँ के गर्नु पऱ्यो त हाम्रो, अब यहाँ चाहिँ अब हामीले टिचर हुन्छ नि, टिचरको के गर्नु पऱ्यो त इन्भिजिलेटरको होइन सिग्नेचर चाहिँ यहाँ ल्याउनु पऱ्यो क्या होइन। यहाँ कसरी भन्दा यता चाहिँ मैले पेन चेन्ज भनेर लेखिदिन्छु क्या, उसले चाहिँ पेन कलर भनेर यसरी लेखिदिन्छ होइन, पेन भनेर लेखिदिन्छ। अनि आफ्नो साइन हुन्छ नि, एउटा पर्टिकुलर साइन चाहिँ के गरिदिन्छ त यसरी गरिदिन्छ होइन। जसले गर्दा चाहिँ चेक गर्ने मान्छेमा चाहिँ के प्रभाव पर्दैन भने यो पेपर चाहिँ स्टुडेन्टले नलेखिकन अरू कुनै मान्छेले आएर लेखिदियो भने प्रभाव पर्दैन र उसले के गर्छ त टक्क लाएर आफ्नो मार्क्स पाउँछ होइन। यस्तो नगर्दा चाहिँ के हुन्छ त, यस्तो नगर्दा चाहिँ कहिलेकाहीँ पेपर चाहिँ डिस्कार्ड पनि हुनसक्छ, एन्सर डिस्कार्ड पनि हुनसक्छ। त्यही भएर चाहिँ जुन पेपरमा चाहिँ कलर चेन्ज गरिन्छ त्यसमा चाहिँ हरेक ठाउँमा साइन चाहिँ गर्नु पऱ्यो होइन, किनकि टिचरले नि पत्याउनु पऱ्यो नि त। अनि अर्को कुरा भनेको चाहिँ के हो, गर्ल्स हो या बोइज होस्, टोइलेट हुन्छ नि अन्नेसरी ब्रेक चाहिँ अन्ली आफ्टर 1 our, 1 घन्टाभन्दा अगाडि चाहिँ जस्तो प्रेसर परे पनि, जस्तो इमर्जेन्सी नै आए पनि, एकदमै तुफानै आए पनि के हुन्छ त हाम्रो जान चाहिँ दिँदैन होइन। त्यही भएर चाहिँ हाम्रो चाहिँ के गर्नु पऱ्यो त घरदेखि नै हेल्थको चाहिँ एकदम प्रायोरिटाइज गरेर जानु पऱ्यो होइन। केही गरी घरबाट हामी राति केही करेन्ट चाउचाउ खायौँ अथवा केही पिरो सिरो खाएर गयौँ भने चाहिँ के हुनसक्छ त बिफोर 1 our के भइदिन्छ त हामीलाई चाहिँ एकदमै इमर्जेन्सी लाग्छ, एकदमै इमर्जेन्सी लाग्छ है, एकदमै डेन्जरस सिचुएसन आउन सक्छ, जसले गर्दा चाहिँ के हुन्छ त एकदमै डेन्जर सिचुएसन आउन सक्छ होइन। अनि एक्जाम हलमा बिरामी पर्न सक्ने, 1 घन्टा अगाडि त टोइलेट जान पनि मिल्दैन नि त, जसले गर्दा चाहिँ एकदमै वार्निङै हो यो चाहिँ होइन। यो चाहिँ एकदम हेरेर जानु पऱ्यो अनि प्लान गरेर जानु पऱ्यो घरबाट। अनि अरू रुल्सहरूको लागि त हामी हाम्रो च्यानल फलो गरेर रहनु होइन, किनकि अब भनेको हामीले चाहिँ नयाँ नयाँ रुलहरू भनिरहने हो होइन। अनि सकेसम्म यो रुललाई चाहिँ फलो गर्नु होला। अनि लास्टमा म एउटा रुल चाहिँ के थप्न चाहन्छु भन्दा एक्जाम हुन्छ नि हाम्रो जुन एक्जाम, हामी के गर्नु पऱ्यो त एक्जाममा पक्नु एकछिन म गर्दैछु, यहाँनिर रुल भन्दैछु। हाम्रो एक्जाममा चाहिँ हाम्रो एक्जाम छ नि, जुन एक्जाममा चाहिँ हाम्रो फर्स्ट प्रायोरिटी चाहिँ के हुनुपर्छ भन्दा फर्स्ट भनेर लेखिरहेको छु म होइन। हाम्रो फर्स्ट प्रायोरिटी चाहिँ के हुनुपर्छ एक्जाममा, पेपर म्यानेजमेन्ट हुनु पऱ्यो एउटा, म्यानेजमेन्ट हुनु पऱ्यो एउटा। अर्को चाहिँ सिम्बल नम्बरहरू चेक गर्नु पऱ्यो होइन, मैले केही मिस्टेक त लेखाएको छैन नि सिम्बल नम्बरमा, सिम्बल नम्बरहरू चेक गर्नु पऱ्यो। अर्को भनेको के हो त, फेयरनेस, एक्जाममा मैले केही रुलहरू ब्रेक त गरिरहेको छैन भनेर त्यो चेक गर्नु पऱ्यो। अनि लास्टमा चाहिँ तपाईँको के आउँछ त, आफ्नो स्टडी मार्क्स गेन गर्ने आउँछ होइन। नत्र यो तिनवटा नगर्दा चाहिँ के हुन्छ त, टिचरले तपाईँको सिम्बल नम्बर पढ्न गाह्रो हुने, मार्क्स एन्ट्री गर्दा के हुन्छ त, मार्क्स एन्ट्री गर्ने मान्छेलाई प्रब्लम आउने, त्यस्तो फेस नहोस् भनेर यो तिनवटा कुरामा चाहिँ पहिला ध्यान दिनु होला होइन। अरू त त्यस्तै हो। आजको भिडियोलाई यति मात्र होइन। स्टे ट्युन्ड, हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। सब्सक्राइब गर्दा के हुन्छ त, नोटिफिकेसनबाट नयाँ नयाँ रुलहरू तपाईँबाट आइरहन्छ, जसले गर्दा तपाईँलाई नै फाइदा हुन्छ। आजको भिडियोलाई यति मात्र।